ल, फङ्सन्सको भिडियो कतिको इन्जोय गरियो त हैन? फङ्सन्सको भिडियो हेरिसकेको छ भने अब यसमा आउनु। अनि त्यहाँ मैले जस्ट मुनितिर फङ्सन त्यो भिडियो फर्स्ट भिडियोको मुनि डिस्क्रिप्सनको लिङ्कमा चाहिँ के राख्दैछु, होमवर्क राख्दैछु। त्यो होमवर्क चाहिँ मजाले गर्नु। त्यो होमवर्क गरेपछि बल्ल तिमीहरूको त्यो इन्ट्युसन कन्सेप्ट डेभलप हुन्छ है। अलिकति आफैले म्याथमेटिक्सलाई चाहिँ खेलाउन जान्नुपर्ने हुन्छ। र अब नेक्स्ट च्याप अगाडि जहाँ छुट्याएको थियो त्यहाँबाट कन्टिन्यू गऱ्यौँ। हामीले सिफ्टिङ पढ्यौँ, स्केलिङ पढ्यौँ। अब यो फेरि त्यही ग्राफ बनाउने नै टेक्निक हो है। स्केलिङ भनेको के हो त? स्केलिङ भनेको जस्ट फेरि म स्केलिङको ल सुरुमा लेख्छु। एफ एक्स सुरुमा फङ्सन एफएक्स थियो नि हैन, त्यसलाई मैले एले मल्टिप्लाई गरेँ भने के हुन्छ त? श्रिङ्क्स। श्रिङ्किङ गर्नु भने के हो? श्रिङ्क्स, खुम्च्याउनु है, खुम्च्याउनु। श्रिङ्क्स एफएक्स बाई ए कतापट्टि त? Along the input, along input x, ठिक छ। एक्स एक्सिसतिर एले खुम्च्याउन मन छ भने, जस्तै जुनसुकै प्याराबोला यस्तो थियो नि, यस्तो थियो अरे, त्यसलाई खुम्च्याएर के भयो त? यस्तो एकदमै खुम्चेको प्याराबोला बन्यो, ठिक छ। कति फ्याक्टरले खुम्च्याउन मन छ त्यसले एक्सलाई मल्टिप्लाई गर्नु, ठिक छ। एक्स एक्सिसतिर ए भन्ने फ्याक्टरले आधी खुम्च्याउन मन लाग्यो भने यहाँ टूले मल्टिप्लाई गर्नु, ठिक छ। डबल पार्न मन लाग्यो भने 1/2 ले मल्टिप्लाई गर्नु, ठिक छ हैन। सो एफ ए बा एएक्सले के गर्छ? श्रिङ्क्स। अनि यक्स बाई एले के गर्छ त अब त्यसो भने यदि श्रिङ्क गर्छ भने यसलाई स्ट्रेच गर्छ, stretches fx by a along input x है। एक्स एक्सिसतिर ठ्याक्कै रिभर्स रिलेसन छ फेरि। एफएक्समा ए घटाउँदा पोजिटिभतिर सरेको थियो ग्राफ, एफ अनि एक्समा ए बढाउँदा नेगेटिभतिर सरेको थियो ग्राफ हैन। प्लस गर्दा नेगेटिभतिर, माइनस गर्दा पोजिटिभतिर, ठ्याक्कै उल्टो। यहाँ पनि त्यस्तै भएको छ, मल्टिप्लाई गर्दा खुम्चिने, डिभाइड गर्दा तन्किने ग्राफ त्यस्तो छ। अब यसको इक्जाम्पल म बुझाइहाल्छु तिमीहरूलाई। खोइ ओके, यहाँ छ, यहाँ हेर है त। इक्जाम्पल चाहिँ के लिउँ भने सबसे बुझ्न सजिलो fx equal to sine of एक्सको example लिउँ र यसको ग्राफ मैले तिमीहरूलाई बनाउन सिकाइसकेको छु। साइन एक्स साइन 0मा 0, साइन 90मा 1 हुन्छ। सो ठ्याक्कै यहाँनिर 90 पाई बाई 2मा के भयो त? 1 हुन्छ। त्यसै गरी साइन हो कि सिकाएन मैले, बिर्सेँ क्या, साइन एक्सको ग्राफ सिकाउनु पर्ने। साइन 180मा 0 हुन्छ। कसरी यो 90मा 1 अनि 180मा 0 भनेर मैले युनिट सर्कल बनाएर बुझाइसकेँ हैन। यो युनिट रेडियस गरेको सर्कल हो, यसलाई युनिट सर्कल भन्छन्। यो हाइट भनेको साइन हो थिटा, र यता यो भनेको के हो त? कस थिटा हो। यो थिटा होइन, यो वाइ एक्सिस यता एक्स एक्सिस हो भने अब हेर त ठ्याक्क साइन 0 भनेको के हो त? थिटालाई 0 बनाउँदा, एङ्गललाई 0 बनाउँदा के हुन्छ? हाइट कति हुन्छ? 0 हुन्छ। कस 0 कति हुन्छ? कसको चाहिएन अहिले, साइनको मात्रै हेरौँ ल। ठ्याक्क थिटालाई 0 गराउँदा साइन थिटा यो भर्टिकल हाइट के हुन्छ? राइट एङ्गल ट्रायङ्गलको 0 हुन्छ। 90मा के हुन्छ? भर्टिकल हाइट 1 हुन्छ। फेरि यता आउँदा के हुन्छ त? 0 हुन्छ हैन। यहाँ आउँदा के हुन्छ त? -1 हुन्छ भर्टिकल हाइट। यहाँ आउँदा के हुन्छ? 0 हुन्छ। ओके, त्यही हो। ठ्याक्कै यहाँ आउँदा कति हुन्छ त अब? 180 भयो। त्यसपछि यहाँनिर आइपुग्दा 3 पाई बाई 2मा -1 हुन्छ है, -1। यहाँबाट यसरी 2 पाईमा आइपुग्दा 2 पाई भनेको 1 रिभोल्युसन कम्प्लिट गर्दा फेरि 0मै आइपुग्छ। यही हो साइन। अब साइन अड फङ्सन हो। अड फङ्सन भएपछि यहाँ जे देखिन्छ त्यही कुरा यतापट्टि देखिन्छ है, हैन। यताको कुरा यता जान्छ, त्यसै गरी यताको कुरा यता आउँछ। र यसरी यो -2 पाई, यो ठ्याक्क -3 पाई बाई 2, यो माइनस पाई र यो माइनस पाई बाई 2 र यो 0 भयो हैन। यो भयो हाम्रो साइनको ग्राफ। अब यो साइनको ग्राफ थाहा छ। अब मैले के गर्नु पर्यो? साइन 2x को ग्राफ बनाउँछु हेर, 2x। अब 2 ले मल्टिप्लाई गर्यो भने 2 गुणा खुम्चिन्छ भनेको छु मैले। अब यहाँ हेर त साइनको यसलाई के भन्छन्, साइनले एउटा साइकल कतिमा पिरियड सरी कम्प्लिट गर्यो, 2 पाईमा कम्प्लिट गर्यो नि, यसलाई भन्छन् पिरियड साइन एक्स, ठिक छ। एक साइकल कम्प्लिट गर्न कति बेर लाग्छ त्यसलाई पिरियड भन्छन्। यहाँ पिरियड 2 पाई छ। अब यो 2 गुणा खुम्चियो भने यसको पिरियड कति हुनुपर्छ त गेस गर, एक साइकल यसले पाईमै कम्प्लिट गर्नुपर्छ, ठिक छ। सो खुम्चियो, वाइ एक्सिसतिर सेम हुन्छ, 1मै पुग्छ म्याक्सिमम, तर सरी 1मै पुग्छ म्याक्सिमम, र यो खुम्चिएर ठ्याक्क ए यहाँ त मिस्टेक भयो, ठिक छ। म्याक्सिमम 1मै हुन्छ, मिनिमम -1मै हुन्छ, -1 अलि माथि बनाऊँ है, -1मै हुन्छ, तर यो खुम्चेर यस्तो भन्छ क्या अब साइन 2x को ग्राफ हैन। ओहो मैले पुरै मिस्टेक गरेँ, ल यस्तो ब्लन्डर मिस्टेक गरेपछि हुन्छ ल। ओके यस्तो हुने भयो है, यता पनि त्यस्तै हो भाइ। ओके यस्तो, ल ठिक छ, मिल्यो होला हैन। यो ग्राफ चाहिँ के को त साइन 2x को। मैले भनिदिएँ खुम्चिन्छ, आधीले खुम्चिन्छ, ठ्याक्कै यस्तो हुन्छ भनेर भनिदिएँ, तर अब चेक गरौँ है त। सो यो ग्राफमा हेरौँ त, साइन 90 मा 0 हुनुपर्छ, चेक गरौँ, सरी 90, x को भ्यालु 90 हुँदा यो 0 आउँछ, आउँछ कि आउँदैन? x को भ्यालु 90 हुनु भने sine 2 times pi by 2, 2 2 cancel भयो, साइन पाई 0 नै हो, ठिक छ। कुनै पनि पोइन्ट चेक गर, ठ्याक्कै मिल्छ है। सो अब हामी के कन्फर्म भयौँ त, x लाई मल्टिप्लाई गर्दा यो खुम्चिन्छ, झन् ग्राफ खुम्चिन्छ। 2 ले मल्टिप्लाई गर्दा 2 गुणा खुम्चिन्छ, अनि 3 ले मल्टिप्लाई गर्दा 3 गुणा खुम्चिन्छ। र यो के लाई हामी के पनि भन्छौँ, एङ्गुलर फ्रिक्वेन्सी पनि भन्छौँ। के भन्न आएछ यो 2 लाई, ठिक छ, यसलाई एङ्गुलर फ्रिक्वेन्सी पनि भन्छौँ, ठिक छ। ओके, कति टाइम्स चाहिँ हामी खुम्चाइरहेछौँ त्यसलाई एङ्गुलर फ्रिक्वेन्सी भन्छौँ है। ओके, अब अनि पिरियड निकाल्नु पर्यो भने कसरी निकाल्ने त? अब साइन 2x को पिरियड के छ त? हेर त, सुरुमा पिरियड 2 पाई थियो, साइन 2x को पिरियड पाई हो, साइन 3x को पिरियड कति हुन्छ त? अब साइन कुनै पनि ओमेगा x छ भने त्यसको पिरियड के हुन्छ त? पिरियड भनेको 2 पाईलाई त्यो ओमेगाले डिभाइड गर्ने, हैन, ठ्याक्कै मिल्छ नि। जस्तै अब ओमेगा गुणा खुम्च्याएको छ, जस्तै 2 गुणा खुम्च्यायो भने पिरियड के भयो त? 2 ले डिभाइड भयो, 3 गुणा खुम्च्यायो भने पिरियड 3 ले डिभाइड भयो, 4 गुणा खुम्च्यायो भने 4 ले डिभाइड भयो, ओमेगा गुणा खुम्च्यो भने ओमेगाले डिभाइड भयो। सिम्पल छ, एकदमै सिम्पल छ है। यसरी हामी ग्राफको पिरियड पनि निकाल्न सक्छौँ। ल, यसमा धेरै भइसक्यो, अब हामी जाउँ अगाडि बढौँ। यो भयो हाम्रो स्ट्रेचिङ र श्रिङ्किङको। त्यसै गरी सिमिलरली ए टाइम्स एफएक्सले के गर्छ त? Stretches fx by factor a along output, ठिक छ। आउटपुट के हो त हाम्रो? एफएक्स हो। क्लियर छ हैन? ओके, फङ्सनलाई चाहिँ मैले यसले मल्टिप्लाई गरिदिएँ भने स्ट्रेच हुन्छ। कस्तो हो त फेरि? अब अघि फेरि साइन एक्सको ग्राफ बनाऊँ कि योपालि कस एक्सको बनाऊँ? ल भनिहाल्यो त कस एक्सको बनाऊँ। अब कस एक्सको ग्राफ बनाएर हेरौँ है त, यहाँ इन्ट्रेस्टिङ कुरा छ। कस 0 कति हुन्छ? 1 हुन्छ, ठिक छ। कस 90 कति हुन्छ? 0 हुन्छ यहाँ पाई बाई 2 मा। कस 180 कति हुन्छ? -1 हुन्छ। चेक गर है, युनिट सर्कल बनाएर चेक गर। ओके, कस 180 -1 हुन्छ, कस 270 कति हुन्छ? 3 पाई बाई 2 भने 270 हो, 270 0 हुन्छ। र त्यसै गरी कस 360 फेरि 1 नै हुन्छ हैन। यसरी 360 भने 2 पाई हो है। यसरी ठ्याक्कै 2 पाईमा, 2 पाई भनेको कसको पनि पिरियड हो। एक साइकल कम्प्लिट गर्यो नि, जहाँबाट सुरु भएको थियो माथिबाट त्यहीँ आइपुग्यो भनेपछि वान साइकल कम्प्लिट हुन 2 पाई लाग्यो, 2 पाई कसको पिरियड हो। अब यो इभन फङ्सन हो कस, त्यही भएर यहाँ चाहिँ हुन्छ त्यो कुरा यता रिफ्लेक्ट हुन्छ। सो यस्तो छ, यो त्यही यता पनि म के गर्छु, ल ठ्याक्कै बनाइदिएँ हैन, ठ्याक्कै बनाइदिएँ। ल जस्ताको तस्तै यता रिफ्लेक्ट भयो, सकियो। र यता यो minus pi by 2 minus 2 pi, यो माइनस 3 पाई बाई 2, यो माइनस 2 पाई है, सरी यहाँ माइनस पाई हो। ओके, यो कसको ग्राफ हो। अब म के गर्छु, यो कस एक्स हो, मलाई बनाउनु छ 2 कस एक्सको ग्राफ। र मलाई ल थाहा छ 2 ले मैले कस एक्सलाई मल्टिप्लाई गराएँ भने यो ग्राफ चाहिँ के हुन्छ, stretches by factor 2 along output एफएक्समा। आउटपुट भने यता हो, सो यतापट्टि 2 गुणा यसरी स्ट्रेच हुन्छ, यतापट्टि सेम हुन्छ, यतापट्टि सेम हुन्छ, तर यतापट्टि 2 गुणा स्ट्रेच हुन्छ। भयो के त, अब भयो के त, ग्राफ के भयो, यो 1 थियो, यहाँ 2 मा पुग्छ। अब ग्राफ यहीँ यतापट्टि सेम हुन्छ, यहाँ सेम हुन्छ भनेपछि यस्तो गएर यसरी झर्छ। अब फेरि यहाँ पनि माइनस 2 मा आइपुग्छ, यहाँ अघि माइनस 1 मा थियो, अनि यस्तो आउँछ, माइनस 2 बाट यस्तो जान्छ, त्यहीँबाट यस्तो गरौँ, यहाँनिर यस्तो हुन्छ ग्राफ। हेर यो ठ्याक्कै माइनस 2 बाट गयो हैन। यो ग्राफ बनाएको चाहिँ एकदमै नमजाले बनाइरहेको छु म ग्राफ, तर यो ग्राफ 2 साइन एक्सको ग्राफ हेर है। पिक 1 मा हानिरहेको थियो अघिसम्म, अब पिक 2 मा हान्न थाल्यो। त्यसै गरी मैले ए ले मल्टिप्लाई गरेँ भने पिक ए मा हान्छ। यसलाई हामी के भन्छौँ, एम्प्लिच्युड। यो जस्ट टर्महरू मात्र हुन्, एम्प्लिच्युड भन्छौँ है, ठिक छ। र यसरी हामीले लेख्न सक्छौँ। त्यसै गरी अब एफएक्सलाई ए ले डिभाइड गर्ने हो भने आउटपुटपट्टि ए ले ग्राफ श्रिङ्क हुन्छ। यो बेसिक इन्फर्मेसन हो है। ल यसरी हामीले स्केलिङलाई पनि इन्ड गरौँ। एफएक्स डिभाइड बाई ए ले के गर्छ त, shrinks fx by factor a along output fx, ठिक छ, ठ्याक्कै श्रिङ्क हुन्छ। सो एम्प्लिच्युड, अब साइन एक्स कस एक्स ग्राफले म्याक्सिमम कहाँ हान्छ, त्यो म्याक्सिममलाई बढाउन मन छ भने त्यसलाई अगाडि ए ले मल्टिप्लाई गर्नु। फ्रिक्वेन्सी बढाउन मन छ भने ठिक छ, के गर्नु, इनपुटलाई एले मल्टिप्लाई गर्नु, यही हो फ्रिक्वेन्सी है। यसले पिरियड घटाउँछ, एकदमै फास्ट फास्ट साइन, एकदमै फास्ट फास्ट ओसिलेट हुन्छ है। साइन 2x झन् फास्ट, साइन 3x झन् फास्ट ओसिलेट हुन्छ, त्यसको पिरियड सानो सानो हुँदै जान्छ यसो गर्दा। सो एक्स एक्सिसतिर खुम्चाउन एले मल्टिप्लाई गर्नु इनपुटलाई, वाइ एक्सिसतिर बढाउन एले मल्टिप्लाई गर्नु आउटपुटलाई। ओके, ल अब यति नै हो हाम्रो कन्क्लुजन। र म एकचोटि के गर्छु भने भइहाल्यो, यति भयो ल, यतिमै यसलाई इन्ड गरिदिउँ है। अब हामी जान्छौँ हाम्रो main topic of the day डेरिभेटिभ्समा, हामीले पढ्नुपर्ने डेरिभेटिभ है। यो फङ्सनलाई इन्ड गरौँ, हामी डेरिभेटिभमा अगाडि बढौँ। अब डेरिभेटिभ्सको पनि यो भिडियोमा चाहिँ रिभ्यू जस्तै हुन्छ है। तिमीहरूलाई अब इन्जिनियरिङ म्याथमा फर्स्ट च्याप्टरमा डेरिभेटिभको फर्स्ट प्रिन्सिपल भन्ने छ। अरू डेरिभेटिभको जुन फर्स्ट प्रिन्सिपल बाहेक त्यति डेरिभेटिभ निकाल्न सोध्दैन, साधारण डिफ्रेन्सिएट गर, यो फङ्सनलाई डिफ्रेन्सिएट गर, यस्तो टाइपको सोध्दैन। फर्स्ट प्रिन्सिपलबाट गाह्रो गाह्रो फङ्सनको डिफ्रेन्सिएसन चाहिँ तिमीहरूलाई सोध्न सक्छ, तर सोध्दा त्यति ऊ छैन है। तर सिलेबसमा चाहिँ छ फर्स्ट प्रिन्सिपलबाट गाह्रो गाह्रो फङ्सनको डिफ्रेन्सिएट गर्ने, जुन हामी नेक्स्ट भिडियोबाट सुरु गर्छौँ। यो भिडियोमा चाहिँ पुरानै डेरिभेटिभको रिभ्यू र म अलिकति जोमेट्रिकल्ली अलि डिफ्रेन्ट तरिकाले तिमीहरूलाई डेरिभेटिभको रिभ्यू दिन खोज्छु यो भिडियोभरिमा है। र सबै कुरा हामी जे जे पढ्छौँ त्यो प्रुफबाटै पढ्छौँ है। सबैभन्दा सुरुमा डेफिनेसन अफ डेरिभेटिभ, ठिक छ। डेफिनेसन कहाँ के हो त, डेरिभेटिभ भने के हो, प्रुफबाटै जाउँ है।
पहिला पहिला के हुन्थ्यो, हामी कुनै पनि लाइनको स्लोप कसरी थाहा पाउँछौ तिमीहरू? Let's say यो एउटा कर्भ हो हैन, र यो कर्भमा दुईटा पोइन्ट छ। त्यो दुईटा पोइन्टबाट दुईटा पोइन्ट हुने बित्तिकै मैले त्यो दुईटा पोइन्टलाई जोइन गर्ने एउटा लाइन ड्र गर्न सक्छु। र यो लाइनको मलाई स्लोप पत्ता लगाउनु पर्यो भने यता x हो र यता फङ्सन fx हो। पोइन्ट पनि दिइहालौँ न त, यो पोइन्ट पनि है। सो यहाँनिर x not, ठिक छ, x एक्सिसतिर इनपुट x not र यहाँको हाइट के हो त, यो फङ्सन एट x not. अब यो पोइन्टको पनि नाम दिउँ। Let's say यो इनपुट चाहिँ यो इनपुट भन्दा डेल्टा x परतिर छ भने यो इनपुट कति हुन्छ त, x not plus delta x हुन्छ, ठिक छ। र यो इनपुटमा यो इनपुट राख्ने हो भने यो x को ठाउँमा यो राख्ने हो भने के हुन्छ त, यो पोइन्ट सरी यो हाइट के हुन्छ त, f x naught plus delta x हुन्छ हैन। सो यो पोइन्ट भयो हाम्रो x naught comma f at x naught र यो पोइन्ट भयो हाम्रो x naught plus delta x comma functional value at x naught plus delta x. So मैले के गरेँ अहिलेसम्म, जस्तो यो पोइन्ट x not माने, अलिकति परतिर अर्को पोइन्ट माने, अनि यो दुईटा पोइन्टमा फङ्सनल भ्यालु निकालेँ र यो दुईटा पोइन्ट फिक्स गरेँ। अब मलाई थाहा छ स्लोप, यसलाई सेकेन्ड लाइन भन्छन् है, दुईटा पोइन्टलाई जोइन गर्ने यो लाइनलाई सेकेन्ड लाइन भन्छन्। स्लोप अफ सेकेन्ड लाइन के हो त, स्लोप के हो त, कुनै पनि दुईटा पोइन्टको स्लोप भनेको यहाँ मैले राइट एङ्गल ट्रायङ्गल बनाउने हो भने यो डिभाइड बाई यो नै के हो त, स्लोप हो, ठिक छ। स्लोप भनेको चाहिँ जस्ट उकालो हो क्या, कतिको उकालो छ त। जस्तै यो लाइन उकालो छ कि अर्को लाइन यस्तो ड्र गरे भने त्यो लाइन उकालो हुन्छ, अभियसली यो उकालो हुन्छ। यस्तो लाइन छ भने यहाँ त उकालो नै छैन नि, यता हिँड्दाखेरि इनपुटतिर हिँड्दाखेरि है, पोजिटिभ इनपुटतिर हिँड्दाखेरि उकालो छ कि छैन, स्लोप भनेको त्यो हो। यो एकदमै धेरै स्लोप, कम स्लोप, कम स्लोप, कम स्लोप, यो जिरो स्लोप, ठिक छ। कुनै एउटा म्याथमेटिकल हामीलाई टर्म चाहियो जसले चाहिँ यसलाई जिरो स्लोप भनोस् र जति जति यस्तो हुँदै जाओस् हामीलाई उकालोको म्याथमेटिकल मेजर चाहियो क्या, उकालोलाई हामीले मेजर गर्नु पर्यो। यहाँ जिरो हुन्छ उकालो, हामीलाई अलरेडी थाहा छ, उकालो बढ्दै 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 गयो, यो चाहिँ म्याक्सिमम उकालो हो, यहाँ एकदमै म्याक्सिमम उकालो, यहाँ सो कुन टर्म चाहिँ यहाँ जिरो हुन्छ यहाँ म्याक्सिमम हुन्छ, सोच त। त्यो भनेको के हो त, tan theta हो। यदि यसलाई मैले थिटा मान्छु भने यो थिटा मान्नु पर्दैन, tan theta के हुन्छ, tan zero कति हुन्छ, जिरो हुन्छ, tan 90 कति हुन्छ, इन्फाइनाइट हुन्छ। सो tan theta नै हाम्रो उकालोको मेजर हो, स्लोपको मेजर हो है। सो tan theta भनेको के हो त, जस्ट यो यताको rise divide by run type हो है। ओके, सो यो कति हुन्छ त, यो टोटल एफ यति हो र यति मात्रै एफएक्स not हो। सो यो पुरैबाट एफएक्स not minus गर्ने हो भने f x naught plus delta x minus f at x naught divide by यो कति हो त, डेल्टा एक्स हो, ठिक छ। यसलाई सानो सर्ट फर्ममा यो फाइनल फङ्सनको भ्यालु माइनस इनिसियल फङ्सनको भ्यालु हुनाले चेन्ज इन फङ्सनल भ्यालु भनेर लेख्छन् है। Del f by del x भनेको हाम्रो के हो त, स्लोप अफ सेकेन्ड लाइन हो, ठिक छ। सो हामीलाई यो लाइन कतिको उकालो छ हामीलाई थाहा भयो। अब के गरौँ, अब डेरिभेटिभको कुरा कहाँबाट सुरु हुन्छ त भनेदेखि let us assume delta x tends to 0 from the right. भन्न के खोजेको त, डेल्टा एक्सलाई मैले जिरो बनाउँछु, यो जुन डिस्टेन्स छ नि यो दुईटाको पोइन्टको बिचमा, यो डिस्टेन्सलाई घटाउँदै जान्छु, तर कसरी घटाउँछु, यसलाई यता लाँदिनँ, दाहिनेपट्टिबाट यता ल्याउँछु, ठिक छ।
यो पोइन्टलाई म सार्दै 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 यहीँ नजिकै ल्याउँछु। टेन्ड्स टु जिरो भनेको त्यो हो, लगभग जिरोसम्म ल्याउँछु। हुन्छ के त? हेर है, यो पोइन्ट अलि वर आयो भने के हुन्छ? हाम्रो नयाँ सेकेन्ड लाइन कुन हुन्छ त? यो पोइन्ट र यो पोइन्टलाई जोइन गर्ने लाइन यस्तो हुन्छ, हो कि होइन? ठिक छ। अझै वर आयो यो पोइन्ट, नयाँ सेकेन्ड लाइन कस्तो हुन्छ? यो पोइन्ट र यो पोइन्टलाई जोइन गर्ने लाइन यस्तो हुन्छ। हेर, बिस्तारै झन् वर आउँछ, झन् वर आउँदा के हुन्छ? लाइन यस्तो हुन्छ। र ठ्याक्कै लगभग यहीँ आइपुग्दा के हुन्छ त? यो लाइन हाम्रो जुन सेकेन्ड लाइन थियो सुरुमा भएको, त्यो लाइन ठ्याक्कै यो पोइन्टसँग ट्यान्जेन्ट भइदिन्छ, ठिक छ। सो जब मैले डेल्टा एक्सलाई जिरोतिर ल्याउँछु दाहिनेपट्टिबाट, यो क्वान्टिटीले के दिन्छ? Del f by del x. Del f by del एक्सले त स्लोपै दिन्थ्यो, तर अब के को स्लोप दिन्छ त? स्लोप अफ सेकेन्ड लाइन होइन, यो पोइन्टमा हुने ट्यान्जेन्ट लाइनको स्लोप दिन्छ। सो यसले के दिन्छ त? स्लोप अफ यसलाई is equal to slope of tangent line है। तर कुन पोइन्टमा? मैले यो दाहिनेपट्टिबाट यता ल्याएको हो नि त, त्यही भएर ठ्याक्कै स्लोप चाहिँ ट्यान्जेन्ट लाइनको, त्यो ट्यान्जेन्ट लाइन कहाँ बनेको छ? X naught comma f of x नटमा होइन। So at input x naught, so x naught भन्ने इनपुटमा यदि फङ्सनसँग ट्यान्जेन्ट हुने गरी एउटा मैले लाइन बनाएँ भने त्यो लाइन कतिको उकालो छ त, त्यो लाइनको स्लोपको मेजर चाहिँ के हो? Delta x tends to zero del f by del x हो। र यही नै हो हाम्रो डेफिनेसन डेरिभेटिभको। र यसलाई सानो फर्ममा है, यही हुन चाहिँ यो लेख्दा हुन्छ, यसलाई भन्छन् चाहिँ के त? D of f by d of x भनेर पनि लेखिन्छ, derivative of f with respect to x। र हाम्रो यही नै के हो त? डेफिनेसन हो, ठिक छ। सो अबदेखि हामी डेरिभेटिभ निकाल्नु भने के हो त? सरी, स्लोप त हो, तर यो कुन पोइन्टमा? यो स्लोप चाहिँ at x equal to x naught हो है। मैले यो लेख्न बिर्सेँ, at x equal to x naught। र डेल्टा एफ भनेको के हो त? डेल्टा एफ भनेको f at x plus x naught plus delta x minus f at x naught। ल यसलाई सबै मेटेर म फेरि एकचोटि सरल लेख्छु है त, यहाँ माथि ट्याक्क डेफिनेसनलाई मात्र लेख्छु ल। सो मलाई कुनै एउटा पोइन्टमा स्लोप मेजर गर्नु छ भने, सरी, कुनै पनि कर्भसँग कुनै एउटा पोइन्टमा ट्यान्जेन्ट ड्र गरेर त्यो ट्यान्जेन्टको स्लोप नाप्नु छ भने, ठिक छ, म कसरी नाप्छु? Delta x tends to zero f at x naught plus delta x minus f at x naught divide by delta x। र यही हो मेरो। र यसको इन्टरप्रिटेसन के हो त? यो भनेको के हो त? Slope of a tangent line to curve f of x at point x equal to x naught, ठिक छ। ओके, ल यति डेफिनेसन जानिसकियो भने अब मैले त्यो अघि जुन डेफिनेसन थियो नि, त्यहाँ x equal to x naught राखिनँ भने, एक्सलाई एक्सै छोडिदिएँ भने के भयो त? जुनसुकै पोइन्टमा पनि स्लोप निकाल्न मिल्ने भयो क्या। ओके, यो कुराहरू बुझिन्छ है बिस्तारै। ओके, यसपछि म के गर्छु, यही डेफिनेसन युज गर्छु। म अब के गर्छु, यही डेफिनेसन युज गर्छु, dfx by dx is equal to f at x plus delta x। अहिले मलाई अब कुनै पोइन्टमा निकाल्नु छैन स्लोप, सरी कुनै पोइन्टमा टेन्जेन्टको स्लोप निकाल्नु छैन भने मैले अहिले जस्ट डेरिभेटिभ निकाल्छु र जुनसुकै पोइन्टमा, जुन पोइन्टमा निकाल्नु छ त्यहाँ निकाल्न मिल्छ है। ओके, सरी कस्तो त, delta x tends to zero f x plus delta x minus f x divide by delta x। यो हाम्रो डेफिनेसन। यो डेफिनेसन युज गरेर म एउटा दुईटा फङ्सनको डेरिभेटिभ गरेर हेर्छु है त। ओके, ल एउटा दुईटा फङ्सनको हेरौँ। सबैभन्दा सुरुमा साइन अफ एक्स। ल एकचोटि साइन अफ एक्सको ग्राफ बनाइदिइहालौँ। यो ग्राफ चाहिँ फेरि इम्पोर्टेन्ट हुनाले म बनाएको बनाइ गर्छु है। साइन 0 0, साइन 90मा 1 हैन, पाई बाई 2 इनपुट हुँदा ठ्याक्कै 1मा पुग्छ। त्यसपछि यसरी ग्राफ हो, यो पाई, यो 2 पाई हैन, यहाँ -1 र यसै गरी साइनको ग्राफ चाहिँ यस्तो हुन्छ है यहाँ। ओके, ल यो साइनको ग्राफ हो, अड फङ्सन हुनाले यताको यता मैले बनाइदिएँ साइन एक्स अड फङ्सन। यो फङ्सनको भ्यालु साइन एक्स छ, त्यसो भने f x plus delta x कति हुन्छ त? जस्ट अघि इनपुट एक्स थियो साइन एक्स हुन्छ, अब input x plus delta x छ भने साइन एक्सको ठाउँमा के हुन्छ? एक्स प्लस डेल्टा एक्स हुन्छ। सो बाई डेफिनेसन के लेख्न मिल्छ? D sine x by dx भनेको के हो त? Delta x tends to 0 sine x plus delta x minus sine of x divide by delta x, ठिक छ। सो यसपछि के गरौँ, यसलाई अलिकति खोलौँ। Delta x tends to 0 sine of x cos of delta x minus cos of x sine of delta x minus sine x divide by delta x। मैले के गरेँ अब यो रिमेम्बर अहिलेको लागि है, अब यो सधैँ रिमेम्बर हुँदैन, यसरी म रिमेम्बरमा छोड्दिनँ कुनै पनि फर्मुलाहरू, यसलाई डिराइभै गर्छौँ हामी त, सिम्पल छ डेरिभेसन गर्न, तर अहिले नलेज पुगेको छैन, यो डिराइभ गर्नलाई नलेज अलिकति पुगेको छैन, पछाडि टेलर सिरिज गर्छौँ, टेलर सिरिजकै एउटा एक्सर्साइज भनेर हामी यो कुरा प्रुभ गर्छौँ है। दुई तिनवटा भिडियोमा यो कुरा आउँछ। साइन ए प्लस बी भनेको के हो त? Sine A cos B plus cos A sine B, र यहाँ माइनस राख्ने हो भने यहाँ माइनस हुन्छ है। साइन ए प्लस बी छ भने प्लस राख्नु, माइनस राख्नु भने माइनस राख्नु। ओके, त्यही नै हो, मैले यहाँ यही फर्मुला लगाएँ यहाँ। यो चाहिँ रिमेम्बर अहिलेको लागि, तर पछि हामी यो कुरा प्रुभ गर्छौँ। र अब यो डेफिनेसन यताउतालाई मेटेँ है त मैले माथि, यो डेरिभेटिभ पनि ओके, डेरिभेटिभै पढ्दैछौँ, थाहा छ नि होइन। ओके ल, यसपछि के गर्छु, यसलाई मैले माथि लान्छु। अब त्यसपछि delta x limits to 0, sine एक्सलाई common लिएँ यहाँ र यहाँबाट के हुन्छ, sine x cosine x minus 1, sorry के भयो, ए sorry cosine delta x minus 1 हेर नि, डिभाइड बाई डेल्टा एक्स होइन, minus cosine x sine delta x divide by delta x, ठिक छ। यसलाई यस्तो गरौँ न त, यसलाई यस्तो गरौँ, यसलाई यस्तो गरौँ र यस्तो गरौँ। ओके, अनि यो पुरै delta x tends to 0। मैले केही गरेको छैन हेर, यो टर्म र यो टर्मलाई एक ठाउँमा लेखेँ, त्यहाँबाट साइन एक्स कमन लिएँ, cos delta x minus 1 by delta x भयो र minus cos x sine delta x by delta x भयो होइन। अब म के गर्छु, यसपछि अझै सिम्प्लिफाई गर्छु। के गर्न मिल्छ भने साइन एक्सलाई बाहिर निकाल्न मिल्छ, किनभने डेल्टा एक्स चाहिँ टेन्स टु 0 हो नि त। सो यो यसमा त डेल्टा एक्स छैन, साइन एक्सलाई बाहिर निकालेँ। अब मैले के गरेँ, delta x limits to 0 cosine delta x minus 1 by delta x minus cosine x delta x limits to 0 sine delta x by delta x, यस्तो फर्ममा लगेर छोडेँ। यस्तो फर्ममा लगेर किन छोडेँ चाहिँ अब बुझ्छौ। यो सबै मेटिदिएँ है त मैले, यो सबै मेटिदिएँ ल। यस्तो फर्ममा लगेर किन छोडेको भने यो दुईटा कुरालाई मैले बुझेँ भने के हुन्छ त, यो डेरिभेटिभ निस्किन्छ हैन। साइन एक्सको डेरिभेटिभ निकाल्ने बेलामा बाटोमा यो दुईटा कुरा आए, यदि मैले यो दुईटा कुरा के रहेछन् भनेर बुझेँ भने के भयो त, काम तमाम भयो, ठिक छ। यो दुईटा कुरा के रहेछन् त, त्यो कुरा बुझाउँछु सुरुमा। ल, अघिको साइन एक्सको फर्स्ट प्रिन्सिपलको डेफिनेसन थाहा छ तिमीहरूलाई। D sine x by dx भनेको के हो त? Sine x plus delta x minus sine x by delta x as delta x tends to 0, हैन। म के गर्छु, यो स्लोप हो कि हैन, यो भनेको के हो? स्लोप अफ साइन एक्स हो। साइन एक्स ग्राफमा कुनै पनि पोइन्टमा टेन्जेन्टको स्लोप निकाल्नु छ भने मैले यो गर्न मिल्छ। अब म के गर्छु, स्लोप निकालिदिन्छु। हेर कुन पोइन्टमा निकाल्छु त, एक्स इक्वल टु 0 मा। भन्न खोजेको के हो त, एक्स इक्वल टु 0 भने यो पोइन्ट हो र यो साइन एक्सको ग्राफ हो। यहाँनिर मैले के गर्छु, एउटा टेन्जेन्ट ड्र गर्छु यस्तो, ठिक छ, र यो टेन्जेन्टको स्लोप निकाल्छु। किन निकालेको बुझ्छौ है, एकदमै इम्पोर्टेन्ट र एकदमै राम्रो छ। यो टेन्जेन्टको म स्लोप निकाल्न खोज्छु, कति आउँछ त हेरौँ है त। साइन एक्सको ठाउँमा 0 राख्ने हो, अब यहाँ 0 राख्दा के हुन्छ, डेल्टा एक्स, अनि साइन 0 1 भइहाल्यो, ए सरी साइन 0 0 भइहाल्यो बाई डेल्टा एक्स। यो delta x limits to 0 सधैँ लेख्न छुट्छ होइन, limits to 0 sine delta x by delta x. So यो क्वान्टिटी के रहेछ त, यो क्वान्टिटी भनेको स्लोप अफ टेन्जेन्ट, टेन्जेन्टको स्लोप हुन्छ है, लाइनको स्लोप हुन्छ। Okay, slope of tangent of sine x at x equal to 0। So x equal to 0 भन्ने पोइन्टमा इनपुटमा साइन एक्स ग्राफमा मैले ठ्याक्कै कुनै एउटा टेन्जेन्ट ड्र गर्छु भने त्यो टेन्जेन्टको स्लोप नै के रहेछ, यो रहेछ। यहाँ हेर त त्यही कुरा हो कि होइन। र म के भन्छु अहिलेको लागि, जुन हामी पछि पढ्छौँ, यो टेन्जेन्टको स्लोप भनेको यो टेन्जेन्टको स्लोप चाहिँ कति हुन्छ, ठ्याक्कै 1 हुन्छ भनेर भनिदिन्छु अहिलेको लागि। यो हामी टेलर सिरिज पढेपछि ठ्याक्कै निकाल्छौँ है, यो हाम्रो एउटा वान अफ the exercise हुन्छ। सो साइन एक्स ग्राफमा ठ्याक्क 0 भन्ने पोइन्टमा एक्स इक्वल टु 0 मा जुन टेन्जेन्ट हुन्छ त्यसको स्लोप 1 हुन्छ। सो यो 1 हो अहिलेको लागि, बुझ है। तिमीहरूले पहिला पनि पढाएको थियौ होला, त बुझाएको थिएनौ होला। यो क्वान्टिटी के हो, Sine x limits 0 sine x by x 1 हुन्छ भनेर पढ्यो होला होइन। त्यो किन हुन्छ म पछि प्रुभ गर्छु, तर त्यो भने के रहेछ त अहिले थाहा पायो होइन। त्यो भने के हो, साइन एक्स ग्राफको एक्स इक्वल टु 0 पोइन्टमा ठ्याक्कै यसको स्लोप रहेछ 1 होइन। सो स्लोप 1 भनेको के हो, tan 45 degree हो कि। सो यसले ठ्याक्कै 45 डिग्री बनाउँदो रहेछ भनेर अबदेखि थाहा पायो तिमीहरूले। ओके ल, त्यसै गरी साइनको सट्टा कस राखेर हेरौँ एकचोटि। म यहाँ कस राख्छु, कस राख्छु र कस राख्छु, ठिक छ। अब फेरि त्यसै गरी म कस एक्सको स्लोप क्यालकुलेट गर्छु, कुन पोइन्टमा, एक्स इक्वल टु 0 मा कति आउँछ त, delta x limits to 0, x equal to 0 राख्दा कस डेल्टा एक्स भयो पहिलो term, second term minus 1 by delta x. So यो के रहेछ त, स्लोप के हो यो, slope of tangent to cos x at x equal to 0 रहेछ हैन। सो अब कसको ग्राफ त हामीलाई याद गरौँ एकचोटि, यसो कसको ग्राफ याद गरौँ त, यस्तो छ हैन, कसको ग्राफ ठ्याक्कै यस्तो छ। सो यहाँनिर मैले x equal to 0 भने यो पोइन्ट हो, यो पोइन्टमा cos x को ग्राफ यहाँबाट गएको छ, त्यहाँ मैले एउटा टेन्जेन्ट बनाएँ भने सोच त कति हुन्छ स्लोप। यो टेन्जेन्ट त यो सिमेट्रिकल भएको कारणले अनि यो म्याक्सिमम पोइन्ट हो नि त, यो 1 मा म्याक्सिमम हुन्छ कस, म्याक्सिमममा कति हुन्छ स्लोप, उकालो कति छ यो लाइनमा, उकालो छ, यो त होरिजेन्टल लाइन हो, उकालो नै छैन, त्यसको मतलब स्लोप नै 0 छ। सो यो त तिमीहरूले प्रुभै गर्नु परेन, हेरेरै थाहा पायो कि स्लोप 0 हुन्छ भनेर। यो भनेको के हो, by definition slope of cos x, A sorry cos एक्समा x equal to 0 मा टेन्जेन्ट ड्र गर्ने हो भने त्यो टेन्जेन्टको स्लोप भनेको यो हो र त्यो स्लोप 0 हुन्छ। ओके, भनेपछि यो क्वान्टिटी के हुने रहेछ, 0। अब सिधै यसरी हामीले के युज गर्यौँ, x equal to 0 मा साइन र कसको टेन्जेन्टको स्लोपको भ्यालु युज गरेर हामीले साइनको फर्स्ट प्रिन्सिपलबाट डेरिभेटिभ निकाल्यौँ है। सो यसरी के भयो त, यो क्वान्टिटी 0 भएर गयो। सो माइनस कस एक्स यो 1 हो भनेपछि minus cos x. Oh my god, कहाँ मिस्टेक गरेँ मैले भन त? म के को डेरिभेटिभ निकालिरहेको थिएँ? म साइन एक्सको डेरिभेटिभ गरिरहेको थिएँ होइन, यहाँ प्लस हुन्छ है। कहाँबाट मैले मिस्टेक गरेँ थाहा छैन मलाई, बाटोमा कतै, तर त्यहाँ बाटोमा प्लस हुन्छ है, त्यहाँ हेर है। ओके ल, कहाँ मिस्टेक गरेँ त हो, यहाँ प्लसै हुन्छ है, बिचमा मैले अचानक माइनस लेखाएको छु, त्यहाँ प्लस हुन्छ त्यहाँ। ओके ल, प्लस कस एक्स हाम्रो के हो त एन्सर हो है। ल यसै गरी तिमीहरूले अरू फङ्सन जस्तै सेम कस एक्सको डेरिभेटिभ निकाल्छौ भने पनि सक्छौ है। कस एक्सको डेरिभेटिभ निकाल, यही दुईवटा टर्म आउँछ, यो दुईटाको भ्यालु त अलरेडी थाहा छ तिमीहरूलाई, सो अब अगाडि बढ्न सक्छौ। त्यसै गरी ओके, भनेपछि दुईटा लिमिटको कुराहरू थाहा पाइयो है। हेर त डेरिभेटिभ र लिमिट कसरी लिङ्क हुन्छ। X limits 0 sine x by x भनेको एक्स इक्वल टु 0मा साइन एक्सको स्लोप हो, साइन एक्ससँग टेन्जेन्टको स्लोप हो। सो यो कति हुन्छ? 1 हुन्छ। X limit 0 cos x minus 1 by x कति हुन्छ त? 0 हुन्छ। दुईटा कुरा थाहा पाइसक्यो यो रिलेसनसिप, लिमिटको रिलेसनसिपहरू। त्यसै गरी यो किन हुन्छ चाहिँ टेलर सिरिज गएपछि भन्छु है, यो के हो भनेर चाहिँ अहिले भनिदिएको मैले। सेकेन्डमा म के गर्छु, फर्स्ट प्रिन्सिपल युज गरेर एक्सपोनेन्सियलको डेरिभेटिभ निकाल्छु। एफएक्स इक्वल टु ई को पावर एक्स, यसको डेरिभेटिभ निकालौँ। यसमा पनि टेक्निक त्यही हो है, बाटोमा के आउँछ यस्तो कुरा आइदिन्छ, मैले फेरि slope at 0 of exponential function कति हुँदो रहेछ भनेर गेस गर्छु। अहिले गेस त गर्दिनँ, म भनिदिन्छु, अनि त्यही युज गर्छौँ हामी, त्यसपछि पछि गएर त्यो क्वान्टिटी प्रुभ गर्छौँ। So by definition d e को power x by dx is equal to delta x limits to 0 e को पावर एफएक्स इएक्स हुन्छ भने एफ इनपुटमा एक्स प्लस डेल्टा एक्स दिने हो भने ई को पावर एक्स थियो, अब एक्स प्लस डेल्टा एक्स हुन्छ। सो ई को power x plus delta x minus e को power x divide by delta x, ठिक छ। अब भन ई को पावर 2 टाइम्स ई को पावर 3 कति हुन्छ? ई को पावर 2 भने दुईटा ई, ई को पावर 3 भने तिनटा ई, कतिवटा ई भयो? पाँचवटा। सो ई को पावर 2 प्लस 3 हुने रहेछ, ठिक छ। यसलाई भन्छन् ल अफ एक्सपोनेन्ट्स। एक्सपोनेन्टमा भएको कुराहरू बेस मल्टिप्लाई हुँदाखेरि एड हुन्छन् यदि सेम बेस छ भने, त्यो हो ल अफ एक्सपोनेन्ट्स। र सिधै क्लियर हुन्छ किन ल अफ एक्सपोनेन्ट्स प्रुभ हुन्छ, यहीँबाट प्रुभ भयो है। हेर है, दुईटा ई तिनटा ई कति हुन्छ? पाँचवटा ई, 2 प्लस 3 सक्यो। सो यहाँ एक्सवटा ई, यहाँ डेल्टा एक्सवटा ई, त्यसलाई खोल्न मिल्छ है। ई को पावर एक्स ई को power delta x minus e को power x by delta x, delta x limits to 0, e को पावर एक्स कमन आयो, ई को power delta x minus 1 by delta x, ठिक छ। ई को पावर एक्सलाई मैले बाहिर निकाल्न मिल्छ, ई को पावर एक्सलाई। So delta x limits to 0 e को power delta x minus 1 by delta x, के रहेछ त यो क्वान्टिटी? यो बुझियो भने सकियो। अब हेर है कति सजिलो छ। अब हेर यो के रहेछ, मलाई फेरि एक्सपोनेन्सियलको ग्राफमा जानुपर्ने भयो, तर त्योभन्दा अगाडि पहिला त्यो क्वान्टिटी के रहेछ हेरौँ है त। ई को पावर एक्स, म के गर्छु, यो स्लोप छ नि, सरी यो टेन्जेन्टको स्लोप हो। एक्सपोनेन्सियल ग्राफमा कहीँ पनि मैले टेन्जेन्ट बनाउन मिल्छ, त्यो टेन्जेन्टको स्लोप यसले दिन्छ। म टेन्जेन्टको स्लोप केमा निकाल्छु? एक्स इक्वल टु 0मा निकाल्छु। कति आउँछ? Delta x limits to 0, मैले यहाँ एक्सको ठाउँमा 0 राख्नु पर्यो, ठिक छ। कति आउँछ? ई को पावर डेल्टा एक्स माइनस ई को पावर 0 कति हुन्छ? 1 बाई डेल्टा एक्स। सो यो क्वान्टिटी के रहेछ? यो भनेको slope of exponential tangent to exponential function at x equal to 0। X equal to 0 मा मलाई एक्सपोनेन्सियल फङ्सनसँग टेन्जेन्ट बनाउँछु भने त्यो टेन्जेन्टको स्लोप भनेको यो हो, र तिमीहरूलाई अहिले भनिदिन्छु म त्यो टेन्जेन्टको स्लोप 1 हुन्छ। कसरी म प्रुभ गर्छु है पछि, तर अहिले यसो हेरौँ 1 हुन्छ कि हुँदैन। 1 हुनु भनेको स्लोप 1 हुनु भने के हो? Tan 45। So टेन्जेन्टले 45 डिग्री बनाउनु हो एक्स एक्सिससँग, हेरौँ है त, 45 डिग्री लगभग हुन्छ नै है, हुन्छ नै, यो फ्याक्ट हो, मैले तिमीहरूलाई दिएँ, कसरी हामी पछि प्रुभ गर्छौँ। ओके, एक्सपोनेन्सियल एक्स एकदमै ठुलो इन्फिनिटी भयो भने एक्सपोनेन्सियल के हुन्छ, इन्फाइनाइटतिर जान्छ। एक्स एकदमै सानो भयो भने नेगेटिभ इन्फिनिटीतिर गयो भने के हुन्छ, 1 बाई एक्सपोनेन्सियलको पावर इन्फिनिटी हुन्छ, त्यो जिरोतिर आउँछ। सो एक्सपोनेन्सियल यस्तो फङ्सन है। र यो चाहिँ कहाँबाट पास हुन्छ, 1बाट, किनभने एक्स इक्वल टु 0 राख्ने हो भने इको पावर 0 1 हुन्छ। सो यहाँबाट पास हुन्छ। मैले यहाँ टेन्जेन्ट ड्र गर्ने हो भने लगभग त्यसले 45 डिग्री बनाउँछ हेर, ठिक छ। त्यो इन्फर्मेसन हो अहिलेको लागि, ठिक छ हैन। ओके, सो मैले के भने यो क्वान्टिटी 1 हुन्छ, यो लिमिट 1 हुन्छ भने सकियो। डी इको पावर x by dx कति हुन्छ त, इको पावर एक्सै हुन्छ। सो क्यालकुलसमा एक्सपोनेन्सियल यस्तो फङ्सन हो जसको जतिचोटि डेरिभेटिभ गरे पनि जस्ताको तस्तै बस्छ, ठिक छ। ओके, र यसरी एक्सपोनेन्सियलको पनि हामीले त्यसको x equal to 0 मा टेन्जेन्ट लाइनको ग्राफको इन्फर्मेसन युज गरेर दुईटा लिमिट थाहा भयो। अब x limits to 0 e को power x minus 1 by x चाहिँ कति हुँदो रहेछ, 1 हुँदो रहेछ। अब तिमीहरूलाई होमवर्क दिएको छु मैले हैन, होमवर्क लेख्दाखेरि एउटा अर्को इन्फर्मेसन चाहिँ काम लाग्ने हुन्छ, ln 1 plus x by x कति हुन्छ, 1 हुन्छ। र यो क्वान्टिटी के हो त फेरि, slope of ln x at x equal to, sorry, slope of tangent to ln x है, slope of tangent to ln x at x equal to 0। यो भ्यालु तिमीहरूलाई पछि काम लाग्छ है, यो होमवर्कमा काम लाग्छ। यो मैले भनिदिएँ कि अहिले पनि ln x को ग्राफ बनाउँछु, सरी x equal to 0 मा होइन, x equal to 1 मा है। ln x मा फेरि x equal to 0 मा डिफाइनै छैन लोगारिदम फङ्सन, चेक गरेर एकचोटि राम्ररी यो युज गरेर होमवर्क गर्नु। यसपछि हामी जान्छौँ अब फर्स्ट प्रिन्सिपलको काम भनेपछि के हो त, डेरिभेटिभ निकाल्ने मात्रै हो त। हेर है त, फर्स्ट प्रिन्सिपलबाट अरू धेरै ज्योमेट्रीका कुराहरू पनि थाहा पाउन सकिन्छ। एरिया अफ सर्कल कति हो, पाई आर स्क्वायर हो, यदि सर्कलको रेडियस are हुन्छ भने, ठिक छ। सर्कलको रेडियस are हुन्छ भने एरिया भनेको पाई आर स्क्वायर. एरिया भनेको के हो त, यो सर्कलले जति पनि यो ठाउँ ओगट्छ नि, यो के हो, यसको एरिया हो। यो पुरै स्पेस हुन्छ नि, टु डाइमेन्सनल स्पेस यो छ नि, यो एरिया हो, area of circle. Let us say area भनेको मैले ए भनेर माने र यो आरमा डिपेन्ड गर्छ कि गर्दैन, एरिया आरमा डिपेन्ड गर्छ, किनभने रेडियस बढ्यो भने एरिया बढ्छ। सो हाम्रो इनपुट के हो त, आर हो, ठिक छ। मैले रेडियस 5 दिएँ भने पाई इन्टु 5 स्क्वायर एरिया हुन्छ, रेडियस 2 दिएँ भने पाई इन्टु 2 स्क्वायर एरिया हुन्छ। सो यो आउटपुट एरिया, इनपुट रेडियस, ठिक छ। त्यसो हो भने एआर पाई आर स्क्वायर. मैले अब के गर्छु, let's say ए हाम्रो डिपेन्ड्स अन are, यो पाई आर स्क्वायर हो। Let's say अब म के गर्छु, A R plus del R कति हुन्छ, पाई आर प्लस, मैले निकाल्न के खोजिरहेको छु, मैले के निकाल्न खोजिरहेको छु, D derivative of area with respect to radius निकाल्न खोजिरहेको छु। के आउँछ त हेरौँ है, के आउनुपर्छ हेर है त, के आउनुपर्छ, के आउँछ त अलरेडी थाहा छ तिमीहरूलाई। यसको डेरिभेटिभ गर्दा 11 12 मा पढिसकेको छु, कति आउँछ, 2 पाई आर भने के हो, एरियाको डेरिभेटिभ गरिरहेको छु, 2 अगाडि आउँछ, यो पावर रुल युज गरेर भने 2 अगाडि आउँछ, pi r, 2 pi r power rule म पढाउँछु है, 11 12 मा पढाएन भने यो पछि पढ्छ, अहिलेको लागि 2 पाई आर हुन्छ भनेर बुझ्यो। 2 पाई आर भनेको के हो त, सर्कमफ्रेन्स हो। र सर्कमफ्रेन्स भनेको के हो त फेरि, त्यही सर्कल यता बनाएँ मैले, रेडियस are छ। सर्कमफ्रेन्स भने चाहिँ यो जुन वरिपरिको यो लाइन छ नि, यो लाइन, यो यसरी डोरी सम्झ एकछिनलाई, यो वरिपरि यो डोरी छ अरे सर्कलको वरिपरि है, छेउछेउमा सर्कल डोरीले बनाएको छ भने त्यो डोरीको लम्बाइ नै के हो त, सर्कमफ्रेन्स हो। सो एरिया भनेको भित्रको स्पेस हो। यसको डेरिभेटिभ गर्दा कसरी यो बाहिर बाहिर डोरीको लम्बाइ कहाँबाट आयो त, एरियाको डेरिभेटिभ गर्दा यो कसरी आउँछ त, हेरौँ है त कसरी आउँछ। डिएआर बाई डिआर भनेको के हो त, pi r plus sorry डेफिनेसन युज गर्छु है, delta r limits to 0 pi r plus delta r whole square minus pi r square by delta r। र यसलाई यो भन्न खोजेको के हो त, मैले के गरेँ, एउटा एरिया अफ सर्कल थियो मसँग, अब आर प्लस डेल्टा आर भएको अर्को सर्कल लिएँ, यसको रेडियस चाहिँ कति छ त, आर प्लस डेल्टा आर। यसको एरिया कति हुन्छ, pi times r plus delta r square. So यो ठुलो सर्कलको एरिया फेरि के हो त, अब ठुलो सर्कलको एरियालाई मैले के गरेँ, अब डट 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 भनेर लेखेँ त, ओके डट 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 डट, यो ठुलो सर्कल। अब मैले त्यसपछि के गरेँ, ठुलो सर्कलको एरिया भनेको यो पुरै हो, ठिक छ, यो पुरै ठुलो सर्कलको एरियाबाट सानो सर्कलको एरिया माइनस गरिदिएँ, भित्रको एरिया माइनस गरिदिएँ। अब के बच्यो त, के बच्यो अब बच्यो के के त, यति पर्सन मात्र बच्यो, यति पर्सन हैन, माइनस गरिदिएँ। र त्यसपछि डेल्टा आरले डिभाइड गरेँ र डेल्टा आर टेन्ड्स टु 0, ठिक छ। अब डेल्टा आर भनेको के हो, यो आर हो, आर प्लस डेल्टा आर हो हैन, र डेल्टा आर टेन्ड्स टु 0 भनेको के हो त, सरी यो आर प्लस डेल्टा आर हो भने डेल्टा आर के हो त, यो यति स्पेस चाहिँ के हो त, यो डेल्टा आर हो। र डेल्टा आरलाई मैले जिरोतिर लाँदाखेरि, जिरोतिर लानु भनेको के हो त, यसलाई एकदमै सानो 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 बनाउनु हो। अब हेर त, यो ठुलो एरियाबाट सानो एरिया घटाउँदा यति आयो, यसलाई एकदमै सानो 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 बनाउँदाखेरि के आउँछ त, यही आउँछ कि आउँदैन, ठ्याक्कै आरमा भएको सर्कमफरेन्स आउँदैन, डोरी एकदमै सानो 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 बनायो भने यो डोरीको लेन्थ आउँछ कि आउँदैन त, राम्ररी इमेजिन गर है, ठ्याक्कै आउँछ। ल कसरी, अब हेर, सो अब यसलाई खोल्यौ भने, यसलाई आर प्लस डेल्टा आरको होल स्क्वायर खोल्यौ अनि मजाले गऱ्यौ भने के आउँछ त, 2 पाई आर आउँछ है। र यसरी चाहिँ बाई हेरेरै मैले अब यो कम्प्युटेसन तिमीहरूले गर्न सक्छौ। यसलाई पाई आर स्क्वायर, यसलाई खोल्दा के हुन्छ, pi r square plus 2 pi r delta r plus pi delta r square minus pi r square हुन्छ। यो र यो काटिन्छ होइन, डेल्टा आर मुनि डिभाइड हुँदा यो डेल्टा आर क्यान्सल हुन्छ, यो बच्छ, सो 2 पाई आर मात्रै बच्छ। डेल्टा आर टेन्ड्स टु 0 हुँदा यो जिरोमा पुगिहाल्छ है। यो सर्टकटमा गरिदिएँ मैले, तिमीहरूले आफै गर्न सक्छौ, एन्सर आउँछ 2 पाई आर. सो यसरी जोमेट्रिकल्ली हामीले अरू कुराहरू पनि फर्स्ट प्रिन्सिपलको थ्रुबाट भिजुअलाइज गर्न सकिन्छ। एउटा होमवर्क छ यस्तै खालको, त्यो होमवर्क गर्नु है। अनि नेक्स्ट फर्स्ट प्रिन्सिपल युज गरेर एउटा कुरा हामी युज गर्छौँ, लिमिट निकाल्छौँ फर्स्ट प्रिन्सिपल युज गरेर। ओके, ई भनेको कसरी कम्प्युट गर्ने, हामीले एक्सपोनेन्सियल भनेको के हो भनेर चेक गऱ्यौँ होइन, ए सरी एक्सपोनेन्सियल फङ्सन भनेको के हो भनेर थाहा छ हामीलाई, तर यो ई भनेको के हो त, जस्तै क्यालकुलेटरमा ई दबाएर इक्वल टु हान्दाखेरि कति आउँछ, त्यो क्यालकुलेटरले कसरी निकाल्छ, ई भनेको कति हो, कसरी कम्प्युट गर्ने, त्यो चाहिँ कसरी गर्ने अब यहाँ थाहा हुन्छ है। र यो फर्स्ट प्रिन्सिपलकै एउटा एप्लिकेसन हो। म के गर्छु, एउटा फङ्सन लिन्छु, लेट फङ्सन लिन्छु के को, एन को, त्यो चाहिँ के हो त, n limit 0 1 plus 1 by n to the power n। यो फङ्सनको बारेमा म अलिअलि हेर्छु हैन, के रहेछ थाहा पाउँ है त, ठिक छ हैन। ओके, र म ओके ठिक छ, अहिलेलाई यो फङ्सनको बारेमा हेरौँ है त। नाउ के गरौँ, यसलाई म के गर्छु, लग लिन्छु, एलएनएफ, ठिक छ, एफएन लेख्दिनँ अब, एलएनएफ बराबर के हुन्छ एन, अनि त्यसपछि लिमिट्स टु 0 हैन, n times ln 1 plus 1 by n, ठिक छ। मैले लग लिएँ है दुवैतिर, यसको पनि लग यसको पनि लग लिएँ। सो एन लिमिट्स 0 भइहाल्यो। यसको लग लिँदा के हुन्छ त, यो एन अगाडि मल्टिप्लाई हुन्छ है, ln ए स्क्वायर छ भने यो के हुन्छ? 2 टाइम्स ln a हुन्छ। यो किन तिमीहरूले होमवर्क गरेपछि बुझ्छौ है, सिम्पल छ, एउटा होमवर्क क्वेसन छ, त्यो किन हुन्छ भनेर त्यो बुझिहाल्छौ। सो यन अगाडि आयो, यहाँसम्म ठिक छ। लेट 1 बाई एनलाई मैले के माने? डेल्टा एक्स मानिदिएँ, ठिक छ। 1 बाई एनलाई डेल्टा एक्स मानिदिएँ, सरी यहाँ एन लिमिट 0 होइन, यसलाई इन्फिनिटी है। 1 बाई एनलाई डेल्टा एक्स मानिदिएँ भने as n tends to infinity हाम्रो डेल्टा एक्स कता जान्छ त? यन एकदमै इन्फाइनाइट भइदियो भने 1 बाई इन्फिनिटी के हुन्छ? 0। सो जब जब यन इन्फिनिटीतिर जान्छ तब तब डेल्टा एक्स 0तिर आउँछ। सो एलएनएफ भनेको डेल्टा एक्स टेन्ड्स टु 0 हैन। यनको ठाउँमा के राख्नु पर्यो मैले? 1 बाई एन डेल्टा एक्स हो भने यन भनेको 1 बाई डेल्टा एक्स हो। सो 1 बाई डेल्टा एक्स, ठिक छ, ln 1 plus delta x. ल हेर त, यो कता कता चिना जस्तो लाग्यो नि हैन। यो कहाँ छ त? यहाँ छ, ठिक छ। यो कहाँ छ? यहाँ छ। यो युज गरेर मैले सिधै यसलाई 1 लेखे नि भयो हैन। नत्र भने म के गर्छु, अलिकति हामीले चिनेको अर्कै फर्ममा लान्छु है। त्यो मैले अझै प्रुभ त गरेँ छैन, त्यही भएर ln 1 plus delta x minus ln 1 by delta x। यहाँ हेर है अब के भइरहेछ। यो ln 1 मैले थप्न मिल्छ, किनभने ln 1 भने 0 हो, त्यही भएर थप्न मिल्छ हैन। सो यो के हो त अब हेर है, यो फर्स्ट प्रिन्सिपलको डेफिनेसन जस्तै देखिन्छ नि हैन। सो के हो त यो? डी डेरिभेटिभ हो ln x को, तर कहाँनेरि? एट x equal to 1, ठिक छ। यहाँ x राख्यो भए, x plus delta x राख्यो भए डेरिभेटिभ अफ ln x हुन्थ्यो। एट x equal to 1 के हुन्छ त? यहाँ 1 राख्नु पर्यो हैन। सो ln x को डेरिभेटिभ जुन हामीले कम्प्युट गरेका छैनौँ, तर 11-12 मा तिमीहरूले पढिसकेका छौ भने ln x को डेरिभेटिभ 1 बाई x हो र एट x equal to 1 कति हुन्छ त? 1 बाई x भनेको 1 नै हुन्छ। 1 बाई 1 कति हो त? 1 हो। सो के भयो, यो क्वान्टिटी जुन छ राइट ह्यान्ड साइड lnf कति आयो? 1 आयो। सो फङ्सन के रहेछ त हाम्रो जुन फङ्सन ln उता जाँदा के हुन्छ? e को पावर 1। हाम्रो जुन फङ्सन थियो सुरुमा e रहेछ, त्यो एक्सपोनेन्सियल फङ्सन रहेछ। सो यो के रहेछ त? एक्सपोनेन्सियल फङ्सन रहेछ। कुनै पनि एक्सपोनेन्सियल फङ्सन क्यालकुलेटरले कम्प्युट गर्नको लागि यही फर्मुला युज गर्छ है। कसरी गर्ने त? यनलाई एकदमै ठुलो बनाउने, सो यो क्वान्टिटीले एक्सपोनेन्सियल दिन्छ यदि यन एकदमै ठुलो हुन्छ भने। सो ई निकाल्न मन छ भने एउटा तरिका के हो, 1 बाई 20,000 को पावर 20,000 गरिदिने। एकचोटि तिमीहरू चेक गर, यो क्यालकुलेटरमा हान ई को भ्यालु हो है, ठिक छ। यसलाई क्यालकुलेटरमा हान त्यो नै ई हो, र ई भनेर सिधै इक्वल टु हान्यो भने भित्रभित्र क्यालकुलेटरले के गरिरहन्छ, यही हानिरहन्छ, ठिक छ हैन, क्लियर भयो। र यसपछि अलिअलि हामी नेक्स्ट भिडियोमा अझै डेरिभेटिभको बारेमा पढ्छौँ र फर्स्ट प्रिन्सिपल युज गरेर जुन हाम्रो कोर्समा चाहिँ गाह्रो गाह्रो फङ्सनको डेरिभेटिभ दिएको छ क्या, त्यो त्यति युजफुल पनि छैन रियलमा भन्ने हो भने त्यो त्यति काम लाग्दैन, यो कन्सेप्टहरू काम लाग्छ है। ओके ल, अहिलेलाई यति नै।